यो वर्षको दशैंको फुलपातीमा नेपाली र विदेशी फिल्म बीच चर्को भिडन्त हुने देखिएको छ। फुलपातीमा अहिलेसम्म फिल्म छक्का पन्जा ५ ले प्रदर्शन मिति तोकिसकेको छ। अन्य फिल्मले भने दशैं मात्र भने पनि दिन तोकेका छैनन्। बुझे अनुसार दशैंको फुलपातीमा फिल्म 12 गाउँ पनि ल्याउने तयारी भइरहेको छ। विराज भट्टको निर्देशनमा तयार भएको यो फिल्ममा समीर भट्ट, न्यान्सी खड्का, सनिसा भट्टराई लगायतका कलाकारको अभिनय छ। फिल्ममा विराज भट्ट नै मुख्य भूमिकामा छन्। फिल्मको दुईवटा पोस्टर सार्वजनिक गरिसकेको निर्माण पक्षले अब केही दिनमै टिजर सार्वजनिक गर्ने तयारी गरेको छ। विराजले फिल्मको टिजर आएपछि दर्शकले यसको मेकिङ र कथावस्तु कस्तो छ भनेर थाहा पाउने बताउँदै आएका छन्। यसपटक विराजले फिल्मको हरेक पाटोलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराखेको बुझिएको छ। यसैले यो फिल्मले दशैंमा छक्का पन्जा ५ लाई चुनौती दिने देखिन्छ। विशेष स्रोत अनुसार दशैंमा पूर्णबहादुरको सारङ्गी र उनको स्वेटर मध्ये एउटा फिल्म रिलिज गर्ने तयारी पनि गरिएको छ, तर यसको आधिकारिक पुष्टि भने भइसकेको छैन। यता हलिउडका चर्चित फिल्म जोकरको सिक्वेल जोकर 2 लाई पनि दशैंमा नै रिलिज गर्ने तयारी गरिएको छ। एप्पल एन्टरटेनमेन्टले यो फिल्मलाई फुलपातीमा रिलिज गर्ने तयारी थालेको बुझिएको छ। यो बाहेक एउटा साउथ र एउटा बलिउड फिल्म पनि दशैंमा रिलिज हुँदैछ। अब वितरकले यी दुवै फिल्मलाई नेपालमा भित्राउँछन् या भित्राउँदैनन् हेर्न बाँकी छ। यसपटकको दशैंको फुलपातीमा बक्स अफिसमा चर्को भिडन्त हुने देखिन्छ। यसअघि छड्के 2 कमजोर भन्दा छक्का पन्जा ४ लाई सहज भएको थियो, तर यसपटक भने बलिया फिल्म 12 गाउँ जस्तासँग छक्का पन्जा ५ ले प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ।